28 जुन 2023 अर्थात् 2080 असार 13 गते बुधबारका दिन लायन्स क्लब अफ दमक सेविकामा एक वर्षको कार्यकाल सकेर कमला घिमिरेले शोभा बस्नेत अधिकारीलाई नेतृत्व हस्तान्तरण गर्नुभयो। समाजसँग जोडिएर समाजका आवश्यकतालाई आफ्नो तहबाट गर्न सक्ने सहयोग गर्ने हुटुटी बोक्नुभएकी अधिकारी यो क्लबको नेतृत्वमा आउनु भएपछि दर्जनौं सामाजिक कामहरू भएका छन्। बिना स्वार्थ तन मन र केही धन सहित सामाजिक सेवा गर्ने भावना बोक्नुभएकी अधिकारीले लायन्स क्लब अफ दमक सेविकाको नेतृत्व लिएपछि समाजका ससाना आवश्यकता हुँदै सामाजिक सङ्घ संस्थाहरूको अप्ठ्यारालाई पनि सहज बनाइदिने काम गर्नुभएको छ। पवित्र सोच र परिकल्पनाका साथ लायन्स यात्रामा लाग्नुभएकी शोभाले सबैभन्दा पहिला वातावरण जोगिए मात्रै आफूहरू बाँच्न सक्ने भन्दै वृक्षारोपण गर्नुभयो, त्यो पनि विद्यालय तहबाट। यसरी उहाँको नेतृत्वमा सुरु भएको सामाजिक काम वृक्षारोपणमा मात्रै सीमित रहेन। उहाँ सेवाको भाव बोकेर झापा जिल्ला कारागार पनि पुग्नुभयो, जहाँ विभिन्न सजाय भोगिरहेका महिला कैदीहरूको बसोबासलाई सहज बनाउन आवश्यकीय सामग्री प्रदान गर्नुभयो। यति मात्रै नभएर दमक 6मा रहेको सत्यसाई मन्दिरलाई नगद समेत हस्तान्तरण गर्नुभयो अनि त्यहाँ कार्यरत कर्मचारीहरूलाई न्यानो कपडा पनि बाँड्नुभयो। यात्रा यस्ता कार्यक्रममा मात्रै सीमित भएनन्। उहाँको सेवाभावको यात्राले जमिन हस्तान्तरणसम्म पनि पुर्यायो। दमक नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयको भवन निर्माण अनि गोलाटारमा रहेको शिवालय मन्दिरको जग्गा पनि उहाँले नै हस्तान्तरण गर्नुभयो। वडा कार्यालयलाई 3 कट्ठा र मन्दिरलाई 1 कट्ठा जमिन दिएको जमिनको अगाडि दमकबाट मधुमल्ला समेत जाने गरेको कालोपत्रे सडक बनेको छ। न्यूनतम पनि 4 कट्ठा जमिनको मूल्य प्रति कट्ठा 20 लाखकै दरले पनि अहिले 80 लाख बराबरको जग्गा दान उहाँले आफू अध्यक्ष भएकै बेला गराउनुभयो। आफ्नो एक वर्षको कार्यकालमा गरेका कामहरूलाई सम्झँदै उहाँ भन्नुहुन्छ, लायन्सको मूलमर्म जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारालाई सार्थकता दिन मैले अधिकतम प्रयास गरेकी छु।
1 जुलाईको दिन हामीले वृक्षारोपणबाट सुरु गरेको थियौँ। यो जोइन्टली हो। यसले इन्भाइरोमेन्टलाई नै, यो इन्भाइरोमेन्ट भनेको हाम्रो लागि अति आवश्यक। अहिले झन् यो ग्लोबल वार्मिङको बेलामा इन्भाइरोमेन्ट र वृक्षारोपणलाई चाहिँ एकदमै हामीले साथसाथै लानुपर्छ। जब जहाँ हामी वृक्षारोपण र इन्भाइरोमेन्टलाई हामी चाहिँ हाम्रो संरक्षण गर्दैनौँ भने अब भन्नुपर्दाखेरि हाम्रो मानव जीवन नै एउटा चाहिँ क्रिटिकल अवस्थामा गइरहेको छ।
संरक्षण गर्ने
अहिले रात दिन हेर्नु न, यस्तो अनावृष्टि, अतिवृष्टि, ग्लोबल वार्मिङहरूले हामीलाई दैनिक जीवनहरू धेरै नै असहज बनाइसकेको छ, होइन?
गरिएका वृक्षारोपणको संरक्षण चाहिँ कतिको भयो?
हजुर, त्यो चाहिँ अब यो चाहिँ के हुन्छ भने हामीले वृक्षारोपण चाहिँ गर्ने, संरक्षण चाहिँ भइरहेको छैन। बरु एक व्यक्ति एक वृक्षारोपण गर्ने र त्यसको सम्पूर्ण दायित्व लिने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब त्यो भनेको चाहिँ म त्यति त्यो ठाउँमा गएको छुइनँ, म त्यो ठाउँमा गएँ भने चाहिँ यो म एकदम अवलम्बन गराउँछु।
ओके, वृक्षारोपणको कुरा भयो, त्योदेखि अरू के के कार्यक्रम?
हजुर, अरू चाहिँ अब हामीले बाल विकास एउटा सत्यसाई केन्द्र दमक छमा शनिबार शनिबार आध्यात्मिक रूपमा बाल विकासहरू त्यहाँनिर चरित्र निर्माणहरूदेखि लिएर बच्चाहरूले विभिन्न स्रोतहरू नैतिकताको उनीहरूले शिक्षा लिने हुँदाखेरि त्यहाँ मैले पहिला पनि 5 वर्ष बाल विकास शिक्षा संयोजकको रूपमा काम गरेको थिएँ र त्यहाँको बच्चाहरूले समाजमा धेरै नै राम्रो राम्रो उनीहरूको नेतृत्व देखेको छु है। अनि त्यसलाई त्यहाँनिर भवन निर्माण हुँदैछ, त्यसमा अब मैले नै च्याटर डेको दिन हाम्रो 25,000 र त्यहाँ हामीले मजदुरहरूलाई पनि न्यानो कपडाहरू दिएका थियौँ। र त्यो जुन त्यो भवन निर्माण र जहाँ त्यहाँ शिक्षा लिन्छन् त्यो दीर्घकालीन नै हो। त्यो मेरो सानो एउटा अनुदान भए पनि त्यसको योगदान चाहिँ दीर्घकालीन नै छ होइन, एउटा सही ठाउँमै गरेको छु जस्तो मलाई लागेको छ। त्यस्तै गरेर हामीले अब यहाँ झापा जिल्लाको महिला कारागारमा पनि अब मान्छेहरू नियतिवश अथवा के वश होइन उहाँहरूले त्यो सजाय पाइराख्नु भएको छ र हामी महिला भएको र मानव भएको हुनाले उहाँहरूको मानवीय मूल्य मान्यतालाई संरक्षण गर्ने हाम्रो दायित्व रहेको हुनाले चाहिँ उहाँहरूलाई हामीले कार्पेट र एउटा म्याटहरू वितरण गऱ्यौँ। त्यसले पनि एउटा महिला भएको महिला क्लब र महिलाहरूलाई हामीले केही उहाँहरूको दैनिक जीवनलाई टेवा दिने काम गरेको जस्तो लाग्छ। त्यस्तै गरेर अब हामीले यो रत्न वृद्धाश्रममा उहाँहरू एकदमै उहाँहरूको हामीले हेल्थ चेकअपहरू गऱ्यौँ, ब्लड ग्रुपिङहरू गऱ्यौँ, डायबिटिस त्यो हामीले उहाँहरूको चेकअप गऱ्यौँ। त्यसले पनि उहाँहरूलाई हाम्रो त उपस्थिति पनि ठुलो कुरा हो जस्तो लाग्छ। त्यस्तो ठाउँमा हामीले गएर के छ कसो छ भनिदिँदा पनि ए मेरो त कोही हुनुहुँदो रहेछ भन्ने त्यो हुन्छ भने हामीले त्यसरी प्रोग्रामहरू लिएर जाँदाखेरि त्यसले पनि उहाँहरूको जीवनलाई चाहिँ थप केही आशावादी बनाएको जस्तो एउटा सानो हाम्रो उपस्थिति र सानो सेवाले पनि उहाँहरूलाई मेरा पनि त छोराछोरी रहेछन् नै भन्ने जस्तो एउटा भूमिका निर्वाह गरे, एउटा इँटाको काम गरे जस्तो लाग्छ होइन। त्यसै गरेर उहाँहरूलाई हट मिलहरू पनि हामीले सर्भाइभ गऱ्यौँ। त्यस्तै गरेर एउटा के अरे माता तीर्थ औँसीको दिन ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गऱ्यौँ। उहाँहरू हाम्रा के अरे यो समाजका हाम्रा चाहिँ गहनाहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा सम्मान गर्नु पाउँदा समाजमा केही सेविकाले पनि राम्रै मेसेज दिए जस्तो लाग्छ।
भोकालाई भोजन गराउनेदेखि नाङ्गालाई आङ ढाक्ने कपडा वितरण, विपन्न परिवारको आय आर्जन बढाउन गाई वितरणदेखि सवारी मजदुरको निशुल्क आँखा परीक्षणसम्म, रक्तदानदेखि अन्नदानसम्मका कार्यक्रम उहाँकै नेतृत्वमा सम्पन्न भए। उहाँलाई यसरी लायन्समा लागेर सामाजिक काम गरिरहनु पर्छ भन्ने बारेमा सधैँ प्रेरणा दिइरहने दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई उहाँले गरेका कामको बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिलेको अध्यक्षले शोभा अधिकारीले म्याडमले चाहिँ उहाँ पनि एकाडेमिक एउटा इन्टेलेक्चुअल चाहिँ लेडी हो, तथापि सोसाइटीमा उहाँको रिप्रेजेन्टेटिभ त्यति थिएन हैन। मैले लायन्स क्लबमा लिएर जोडिसकेपछि मतलब उहाँले आँट चाहिँ गर्ने क्या, गर्छु भन्ने, अनि हात खुट्टा थरथर कमाउँदै पनि, हातहरू कमाउँदै पनि एकदम राम्रो बोल्ने हैन, गर्दै गर्दै अहिले कति राम्रो उहाँको एउटा लिडरसिपको चाहिँ क्षमताको पनि विकास भएको छ हैन, नेतृत्वको क्षमताको पनि। अनि कार्यक्रमहरू पनि उहाँले धेरै कार्यक्रमहरू गर्नुभयो समाजसँग जोड्ने हैन। कार्यक्रम भनेको सानो ठुलो भन्दा पनि त्यसले कतिको महत्त्व राख्छ र त्यो कार्यक्रमबाट को उपलब्धि के भयो हैन, त्यसबाट के फिडब्याक आयो, त्यसबाट के आउटपुट आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र उहाँले यो वर्षभरि मेरो विचारमा 10-12वटा कार्यक्रमहरू गर्नुभयो। म पनि केही कार्यक्रममा जोडिएँ हैन। एउटा कार्यक्रम उहाँहरूले जेलमा गर्नुभयो, जो चन्द्रगढीमा महिला चाहिँ गृहबन्दीमा बसेका दिदीबहिनीहरूको लागि म त्यतिखेर जोडिएँ। म उहाँहरूले गरेका कार्यक्रमहरू बहुत प्रशंसनीय कामहरू उहाँहरूले गर्नुभयो, होइन, अनुसरणीय कामहरू उहाँहरूले गर्नुभयो। र मैले उहाँलाई त्यति धेरै उहाँले त्यो ठाउँमा चाहिँ पुगेर यति धेरै गर्न सक्नुहुन्छ होला भनेर म प्रतिको भरोसा कम थियो हैन, भरोसा कम थियो। तथापि उहाँ जब आइसकेपछि चाहिँ म यति खुसी भएँ कि यति खुसी भएँ व्यक्तिगत रूपमा म त्यो संस्थाको पूर्व अध्यक्ष भएको नाताले मैले अपेक्षा गरेको भन्दा हैन उहाँले धेरै गर्नुभयो, गर्नुभएको छ निरन्तर। अहिले पछिल्लो समयकोमा आउँदै गरेको दिदीबहिनी स्वर्गीय ज्ञानु शर्मा हुनुहुन्थ्यो बुढाथोकी, म उहाँलाई स्मरण गर्न चाहन्छु। भर्खरै केही समय अगाडि उहाँको स्वर्गारोहण भयो। धेरै कामहरू यो संस्थालाई सस्टेन गर्न उहाँको बडो महत्त्वपूर्ण भूमिका थियो। एकदम सकारात्मक पनि हुनुहुन्थ्यो बहिनी, एकदम एक्टिभ पनि हुनुहुन्थ्यो। र अहिले यो संस्थालाई मोबिलाइजेसन कुरा गर्ने कुरामा उहाँ सबै दिदीबहिनीहरूलाई पनि उहाँले चाहिँ एउटा चाहिँ पोजिटिभ भाइब दिनुभयो, सबैलाई घचघच्याउनु भयो। म उहाँलाई पनि सम्झिन चाहन्छु। र अनि अहिले दिदीबहिनीहरूले जसले गर्दै हुनुहुन्छ, अहिले पछिल्लो पुस्ताको जो आज अध्यक्ष बन्दै हुनुहुन्छ दिपा अधिकारी, सबै चाहिँ साथीहरू चाहिँ एकाडेमिक छन्।
लायन्स कर्मी शोभा बस्नेत अधिकारी मार्फत नै जमिन प्राप्त भएपछि अहिले दमक नगरपालिका वडा नम्बर 3 को भव्य भवन बनेको छ। उहाँको योगदान र जमिन दानबारे बोल्दै वडा अध्यक्ष नवीन बराल भन्नुहुन्छ,
होइन नि, अब धेरै यो त दमक 3 को एउटा वडा कार्यालय निर्माण गर्नुपर्ने थियो। अब अधिकारी परिवारहरूले जसरी उहाँहरूले चाहिँ हामीलाई निःशुल्क जग्गा दान गर्नुभयो, त्यो जग्गा दान गरिसकेपछि हामीले चाहिँ 3 नम्बर वार्डभरिका जनसमुदायलाई एउटा सेवा दिने कार्यालय स्थापना गर्न पाइयो। यसले सबै क्षेत्रका मान्छेलाई यो सेन्टरमा पनि छ, भौगोलिक अवस्थाले सेन्टर छ। सेन्टर भएपछि सबैलाई यसले चाहिँ के भयो भने सेवा दिने संस्थाको रूपमा यो अगाडि बढ्यो। उहाँहरूले जग्गा नदिएको भए हामी चाहिँ अलिक भूगोलको अवस्थाले अलिक माथि थियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई जुन यो जग्गा उपलब्ध गराउनु भयो, यो जग्गाको कारणले गर्दा हाम्रो दमक 3 नम्बर वार्डलाई चाहिँ हामीले दिने सेवा छिटो, चुस्त, दुरुस्त र के अरे सेवाग्राहीहरूलाई अथवा जनतालाई झन्झट अलिक यात्रामा झन्झट नहुने खालको भयो।
यसरी समाजका हरेक क्षेत्रको साथ, समर्थन, उत्प्रेरणा अनि उहाँसँग भएको टिमको त्यो एनर्जेटिक एक्टिभले उहाँले वर्ष 2023-24 को अध्यक्ष पदको यात्रा सहजै अवतरण गराउनु भएको छ। यसरी साथमा साथ, हातमा हात अनि तन र मनले कर्म गर्न अभिप्रेरित गरिरहनेहरूप्रति उहाँले आभार व्यक्त गर्नुभएको छ।